हेलो, नमस्ते एन्ड स्याजल एभ्रीवान। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु आराममा छु। आजको यो टपिक यति इन्ट्रेस्टिङ टपिक छ कि जुन चाहिँ म नेपालबाट आउनुहुने सबै इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई चाहिँ यो भिडियो चाहिँ एउटा अवेरनेसको रूपमा चाहिँ बनाउँदैछु, सो that यहाँ आएर चाहिँ जुन घटनाहरू भइरहेको छ त्यो नहोस् र उनीहरूलाई चाहिँ गाह्रो नहोस्। र मलाई एकदम इन्क्वायरी पनि आउँछ। अहिले म एज अ एजुकेसन काउन्सिलर भएर पनि काम गरिरहेको छु र त्यो काम गर्दा गर्दै मलाई इभन मलाई टिकटकमा मलाई मेसेज गर्नुहुन्छ यो लिडिङवाला कोर्सेसहरू गर्दाखेरि कस्तो हुन्छ भनेर, र मलाई चाहिँ यो भएको कारणले गर्दा भइरहेको छ, यो कोर्समा आउँदाखेरि के हुन्छ भनेर मजाले सोधिरहनु भएको छ। सो म प्रोभाब्ली तपाईँहरू यदि टिकटकमा मेरो युट्युब भिडियोबाट गइराख्नु भएको छ भनेर यो क्वेसन्सहरू म आज एन्सर गर्न लागेको छु यो भिडियोको मार्फत, र प्रोपर एउटा तपाईँहरूलाई चाहिँ एउटा गाइडलाइन आज म तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ क्लियर गरिदिन्छु कि तपाईँहरू किन चाहिँ लिडिङ कोर्सेसमा आउनुहुन्छ र यहाँ अस्ट्रेलियामा आइसकेपछि त्यसको कुन चाहिँ तरिकाको चाहिँ सिचुएसन आउन सक्छ र लिडिङ कोर्सेसमा आउँदै गर्दाखेरि के के चाहिँ बेनिफिट्स हुन्छ र के के चाहिँ डिमेरिट्स हुन्छ भन्ने बारेमा चाहिँ आज क्लियर गरिदिन्छु। र यो भिडियो तपाईँहरूले हेरिराख्नु भएको छ भने नेपालमा जो जसले तपाईँलाई काउन्सिलिङ गरिराख्नु भएको छ उहाँलाई क्रस क्वेसन पनि गर्न सक्नुहुन्छ है। सो किनभने म आफै पनि एउटा एजुकेसन काउन्सिलर हो र यहाँ इथिकली लागिरहेको छु। जो जो स्टुडेन्ट्स हुनुहुन्छ उहाँहरूलाई राइट इन्फर्मेसन दिनु चाहिँ हरेक एजुकेसन काउन्सिलरको चाहिँ रेस्पोन्सिबिलिटी हो। सो फर्स्टमा तपाईँहरू किन चाहिँ यो लिडिङ कोर्सेसमा आउनुपर्ने हुन्छ पहिला त्यो कुरा बुझ्नु पर्यो। The very first reason तपाईँको प्रोभाब्ली मोर एकाडेमिक इयर्सको ग्याप होला है। फर इक्जाम्पल तपाईँ +2 दिएपछि यो जुन ब्याचलर्स गर्नुपर्ने जुन ग्याप हुनसक्छ तपाईँसँग होइन, अथवा ब्याचलर्स गरिसकेपछि मास्टर्सको धेरै ग्याप होला होइन। सो त्यो कुराहरूले पनि फरक पार्छ भने चाहिँ तपाईँको जिपिए प्रोभाब्ली कहिले कहिले चाहिँ लो जिपिए पनि हुनसक्छ है। र थर्ड भनेको चाहिँ तपाईँको इङ्ग्लिस रिक्वायरमेन्ट नपुगेको हुनसक्छ। नर्मली धेरै जसो केसमा चाहिँ तपाईँको पिटी र आइएल्स स्कोर जुन ब्याच डिप्लोमाको छुट्टै हुन्छ, ब्याचलर्सको छुट्टै हुन्छ र मास्टर्सको पनि छुट्टै हुन्छ। र यो कुराहरूमा तपाईँहरूले चाहिँ आफ्नो यो कति चाहिन्छ, यो स्कोर कति चाहिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र तपाईँहरूले यो काउन्सिलिङमा जाँदै गर्दाखेरि चाहिँ एक्ज्याक्ट इन्फर्मेसन चाहिँ लिन एकदम जरुरी छ। तपाईँ जुन ठाउँमा जानुहुन्छ तपाईँ चाहिँ चार्नु मजाले र जुन जहाँबाट तपाईँलाई राम्रो इन्फर्मेसन लाग्छ र तपाईँहरू आफै पनि रिसर्च गर्नुहोस् र क्रस क्वेसन गर्ने बानी चाहिँ जहिले पनि बसाल्नुपर्छ, नत्र तपाईँहरूलाई कतिजना एजुकेसन काउन्सिलर्सहरूले चाहिँ तपाईँलाई यो कमिसन बेसमा खेलाइरहेको हुनसक्छ, तपाईँको भविष्यसँग खेलिरहेको हुनसक्छ। सो यसमा चाहिँ तपाईँ आफै पनि क्लियर हुनु पर्यो, स्पुन फिट हुने तरिकाले तपाईँहरू जानु भएन है। र तपाईँहरूलाई म अब भन्छु कि यहाँ आइसकेपछि के चाहिँ तपाईँहरूलाई फाइदा छ। एउटा फाइदा के हुन्छ भन्दाखेरि तपाईँ leading courses, for example certificate 3 leading to diploma leading to bachelors, अथवा फर इक्जाम्पल यदि तपाईँ अर्ली चाइल्डहुड पढ्दै हुनुहुन्छ भने सर्टिफिकेट 3 लिडिङ टु डिप्लोमामा आउन सक्नुहुन्छ। त्यसमा तपाईँको फिज, ट्युसन फिजहरू कम हुनसक्छ, सो अलिकति अफोर्डेबल हुने कुरा भयो। र अर्को कुरा भने चाहिँ तपाईँहरू डिप्लोमा लिडिङ टु ब्याचलर्समा पनि आउनुहुन्छ, त्यसमा पनि फी कम भयो। तर यसको बेफाइदा के छ त? नर्मली नेपाली इन्टरनेसनल स्टुडेन्ट्समा चाहिँ के एउटा ट्रेन्ड छ भन्दाखेरि यहाँ आइसकेपछि धेरै जसो पिआर पाथवेमा जान चाहनुहुन्छ र नर्सिङ, अर्ली चाइल्डहुड, अरू अरू कुनै पनि सोसल वर्क कोर्सेसहरू चाहिँ एकदम पपुलर छ। यो चाहिँ टप 3 पिआर लिडिङ कोर्सेसको रूपमा पनि हामी आफै पनि भनिरहेको हुन्छ र स्टुडेन्ट्सलाई काउन्सिलिङ गर्दा पनि यो तरिकाको कुराहरू भनिरहेको हुन्छ। तर तपाईँहरूलाई थाहा हुनुपर्ने कुरा के हो भन्दाखेरि प्रिन्सिपल कोर्स यहाँ आएपछि नर्मली धेरै जसोले चाहिँ कोर्स चेन्ज गर्न खोज्छ, तर यो लिडिङ कोर्सेसमा आउने, प्याकेज कोर्सेसमा आउने तपाईँको दुईवटा अथवा तिनवटा पनि सिओई हुनसक्छ र लास्टको सिओई जुन हो त्यो नै तपाईँको चाहिँ फाइनल सिओई अथवा प्रिन्सिपल कोर्स पनि भनिन्छ अथवा प्रिन्सिपल सिओई पनि भनिन्छ। र तपाईँ प्रिन्सिपल सिओईको 6 महिना नभइकन कोर्स चेन्ज गर्न मिल्दैन अथवा प्रोभाइडर चेन्ज गर्न मिल्दैन। सो एक हिसाबले तपाईँ स्टक भएर बस्नुपर्ने हुन्छ र एज पर the rule त्यो मिल्दा पनि मिल्दैन। र कतिजना स्टुडेन्ट्सहरूले मलाई पर्सनली आएर चाहिँ मलाई म्यासेज गर्नुहुन्छ, टिकटकमा म्यासेज गर्नुहुन्छ र उहाँहरूले भन्नुहुन्छ कि एक हिसाबले युनिभर्सिटीमा आएको हुन्छ लिडिङ कोर्सेसमा। फर इक्जाम्पल मास्टर्सको पनि मैले देखेँ, pre master leading to masters courses पनि आउनु भएको छ। र यसमा चाहिँ प्री मास्टर्स सकाउनु पर्ने हुन्छ जुन चाहिँ नन इक्युएफ लेभलको कोर्स हो र मास्टर्स भनेको चाहिँ तपाईँको एक्युएफ लेभल 9को कोर्स हो र एक्युएफ लेभल 9को कोर्स which is मास्टर्सको कोर्सको 6 मन्थ्स इनरोलमेन्ट नभइकन चाहिँ अथवा डिप्लोमा सकिसकेपछि ब्याचलर्सको यदि लिडिङवाला ब्याचलर्स छ भने ब्याचलर्सको 6 मन्थ्स नभइकन तपाईँले कोर्स चेन्ज गर्न मिल्दैन। र यो कुरा चाहिँ तपाईँ आफै पनि बुझ्नुहोस् र आफ्नो सर्कमस्टेन्सेस पनि बुझ्नु। तपाईँ मिल्दै मिल्दैन भने चाहिँ फर इक्जाम्पल लो जिपिए छ, लङ एकाडेमिक ग्याप अर तपाईँको चाहिँ लो जिपिए छ भने त्यसमा सर्कमस्टेन्सेस हुन्छ, सिचुएसन हुन्छ, प्रोभाब्ली कुनै कुनै अरू कलेज प्रोभाइडर्सहरू टन्नै छन् र चाहनु होला प्रोभाइडर्सबाट चाहिँ सकेसम्म धेरै अफर लेटरहरू मगाउने कोसिस गर्नु, जुनबाट दिन्छ त्यहाँबाट अप्लाई गर्ने कोसिस गर्नु। र हरेक प्रोभाइडर्सहरूको चाहिँ डिफ्रेन्ट क्राइटेरिया हुन्छ, डिफ्रेन्ट पोलिसिज हुन्छ। त्यसमा चाहिँ तपाईँ एउटै कलेजमा अथवा प्रोभाब्ली एजुकेसन काउन्सिलरहरूले तपाईँलाई चाहिँ यो कमिसन बेसको लागि चाहिँ जुन आफूसँग प्रोभाइडर छ त्यो प्रोभाइडरको सिओए तपाईँ अथवा अफर लेटर चाहिँ थमाउन सक्छ। त्यसमा चाहिँ केयरफुल हुनुहोला र जहाँ तपाईँ आफै पनि यसो रिसर्च गर्नु, हरेक कलेजेसको अथवा हरेक युनिभर्सिटिजको वेबसाइटमा नर्मल्ली एउटा वेबसाइटमा चाहिँ तपाईँको एन्ट्री रिक्वायरमेन्टदेखि लिएर सबै कुराहरू त्यहाँ लेखिएको हुन्छ, तपाईँ आफै पनि रिसर्च गर्न सक्नुहुन्छ। जे मैले भन्न खोजेको कुरा चाहिँ तपाईँ स्पुन फिड चाहिँ नहुनु होला। र यो कुरा भनिसकेपछि तपाईँको 6 मन्थ्स चाहिँ बस्नुपर्ने हुन्छ आफ्नो प्रिन्सिपल कोर्सको। सो बेटर तपाईँको यदि पिटिई अथवा आइएल्स स्कोर पुगेको छैन भने बरु तपाईँहरू फेरि दिनु होला र जुन त्यो रिक्वायरमेन्ट छ पुरा गर्नु, इङ्ग्लिस रिक्वायरमेन्टलाई पुरा गरेरै आइदर तपाईँहरू ब्याचलर्समा आउनु अथवा डाइरेक्ट मास्टर्समा आउनु। डाइरेक्टवाला आइसकेपछि तपाईँहरूले पछि 6 मन्थ्सपछि आफ्नो पिआर पाथवेको लागि अरू कोर्सेसहरू तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ। फर्स्ट टाइम आइसकेपछि तपाईँहरूले एकचोटि मात्रै either course change or provider change गर्नुहोला। र यसमा चाहिँ तपाईँहरूलाई कुनै पनि हेल्प चाहिन्छ, यो यस्तै यस्तै खालको तपाईँहरूलाई क्वेरी छ भने तपाईँहरूले मलाई सर्च गर्न सक्नुहुन्छ। #SomGurung in each and everywhere, TikTok, Facebook, Instagram अथवा जुनै पनि स्टक तपाईँले गुगलमा गएर पनि #SomGurung search गर्नुभयो भने चाहिँ you can find me there. Thank you so much for watching and yes, see you in the next video. Bye bye.